नमस्ते, कृषि सेरोफेरो पडकास्टमा तपाईँलाई स्वागत छ। म वीरेन्द्र तिवारी। कृषि सेरोफेरो पडकास्टमा रहेर हामीले विभिन्न विषयमा कुराकानी गर्छौँ र आज म कुराकानी गर्दैछु जलवायु परिवर्तन, कृषि, जलवायु वित्त लगायत यी यावत विषयमा। आज मसँग कुराकानी गर्नका लागि चाहिँ प्रमिसा थपलिया दिदी हुनुहुन्छ। उहाँले लामो समयदेखि चाहिँ जलवायु परिवर्तन र कृषि लगायत यी विषयहरूमा चाहिँ पैरवी गर्दै पनि आउनुभएको छ। उहाँसँग रहेर आज म कुराकानी गर्दैछु। आउनुहोस्, उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दिदी हजुरलाई कार्यक्रममा।
धन्यवाद वीरेन्द्र, अनि सबैजनालाई नमस्कार। यो कृषि सेरोफेरो आरामै छु र कृषि सेरोफेरो पडकास्ट सुरु गरेकोमा र मलाई पनि निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ दिदी? दिदीले जलवायु परिवर्तन, कृषिमा क्रियाशील भएर लामो समयदेखि काम पनि गर्दै हुनुहुन्छ। दिदीलाई चाहिँ जलवायु परिवर्तन र कृषिको यो दुईटा एजेन्डामा यहाँले लामो समयदेखि जुन कार्यरत हुनुहुन्छ, why climate change, climate चेन्जको क्षेत्रमा एडभोकेसी गर्नका लागि चाहिँ दिदीलाई केले प्रेरणा दियो अथवा चाहिँ केले चाहिँ अलिकति मोटिभेट गर्यो दिदी?
भाइलाई थाहा नै होला, म पनि रामपुर कृषि क्याम्पसमा मैले कृषि एग्रिकल्चर साइन्समा चाहिँ ब्याचलर्स सकेको। कृषि नै पढ्छु भन्ने चाहिँ थिएन। म चाहिँ AFU agriculture and forestry university अर्थात् कृषि तथा वन विश्वविद्यालयको सेकेन्ड ब्याचको एग्रिकल्चरतिर कृषि संकायतर्फको विद्यार्थी हुँ। अनि कस्तो थियो भन्दाखेरि 2013-14मा मैले जोइन गरेँ। त्यो बेलामा चाहिँ फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर उस्तै भन्नाले भर्खर भर्खर पढेको बन्द हुने त्यस्तो त्यस्तो पनि हुन्थ्यो। अनि तर त्यो बेलामा रामपुरको चाहिँ एउटा राम्रो कुरा चाहिँ एकदम अतिरिक्त क्रियाकलापमा सहभागी हुनको लागि चाहिँ समय पनि हुने अनि धेरैवटा यो ग्रुपहरू, अर्गनाइजेसन्सहरू हुने भएकोले चाहिँ मलाई चाहिँ त्यस्तो कुरामा पहिल्यैदेखि इन्ट्रेस्ट लाग्थ्यो क्या। हुन्छ नि, अतिरिक्त क्रियाकलापमा पनि सहभागी हौँ, नयाँ नयाँ कुरा जानौँ भन्ने हुन्थ्यो, आफ्नो कोर्सभन्दा बाहिरको कुरा। त्यस्तै विषयमा बेलामा चाहिँ त्यो भाइले पनि चिन्नुहुन्छ होला, बिन्दु भण्डारी दिदी, उहाँले चाहिँ यो क्लाइमेट चेन्ज अर्थात् जलवायु परिवर्तन सम्बन्धी क्याम्पेन अनि त्यसपछि प्रोग्रामहरू चाहिँ गर्नुहुन्थ्यो रामपुर क्याम्पसमा। त्यस्तै मैले चाहिँ एउटा कप इन my city भन्ने चाहिँ मेन यो हाम्रो युएन क्लाइमेट चेन्जको हरेक वर्ष हुने कन्फरेन्स अफ पार्टिजको चाहिँ साइमुलेसन चाहिँ उहाँले रामपुर क्याम्पसमा गर्नुभएको थियो। अनि त्यो बेलामा चाहिँ मलाई एकदम यो कन्ट्रिज वा गभर्मेन्टहरूले चाहिँ कसरी एकै ठाउँमा आएर जलवायु परिवर्तन सम्बन्धी छलफल गर्छन्, जलवायु परिवर्तनको समस्यालाई चाहिँ कसरी एक आफ्नै हातको पाँचवटा औँला त बराबर हुँदैन, अब 196 कन्ट्री सँगै आएर त्यो प्रोसेस कस्तो हुँदो रहेछ भने चाहिँ हल्का बुझेँ। अनि त्यसपछि चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्न थाल्यो यो पोलिसी साइड अनि यो नेगोसिएसन साइड। अनि त्यस्तै हाम्रो कोर्सहरूमा पनि जलवायु परिवर्तनको कुरा अलिअलि हुन्थ्यो। त्यसपछि झन् जलवायु परिवर्तन र कृषिको चाहिँ पनि कनेक्सन रहेछ भन्ने कुरा थाहा भयो। अनि त्यो सँगसँगै अरू कृषि तथा यो जलवायु क्लाइमेट चेन्ज इन्भाइरोमेन्टल अर्गनाइजेसनहरूले कुनै प्रोग्राम गर्यो भने पनि म एक्टिभली नै पार्टिसिपेट हुन्थेँ। अनि जब क्लाइमेट्स इन्टरनेसनल भन्ने अर्गनाइजेसन थियो, इन्टरनेसनल अर्गनाइजेसन, त्यो चाहिँ युथलाई टार्गेट गर्ने, एडभोकेसी रिसर्च गर्ने अर्गनाइजेसन थियो। त्यसको चाहिँ क्लाइमेट्स नेपाल भन्ने अर्गनाइजेसन चाहिँ बिन्दु भण्डारी दिदी र दीपक घिमिरे दाईले चाहिँ सुरु गर्नुभएको थियो नेपालमा चाहिँ। अनि म पनि त्यसको बोर्ड मेम्बरमा सेलेक्ट भएँ एज एडभोकेसी कोअर्डिनेटर। अनि त्यसपछि झन् एक्टिभ भयो। यो कुरा चाहिँ 2016तिरको थियो। अनि 2017मा चाहिँ मैले अप्लाईहरू पनि गरिरहेको हुन्थेँ इन्टरनेसनल कन्फरेन्सहरूमा जानको लागि। यसो अरूहरू गएको देख्दा पनि आफू पनि जान पाए हुन्थ्यो भन्ने जस्तो इन्सपिरेसन हुन्थ्यो नि त। अनि त्यसपछि त्यस्तो अपर्च्युनिटीहरू पनि हेरिरहेको हुन्थ्यो। त्यो बेलामा इन्टरनेट पनि एक्सेसिबल नै थियो, भइसकेको थियो। अनि त्यस्तै गर्दाखेरि मैले फर्स्ट कप एक्सपिरियन्स चाहिँ युएन क्लाइमेट चेन्जको COP 23 2017मा चाहिँ मैले पार्टिसिपेट हुने अवसर पाएँ। त्यो बेलामा चाहिँ मैले योङ्गो भन्ने एउटा युथ कन्स्टिट्युएन्सी अर्थात् विश्वभरिको जलवायु यो परिवर्तन अनि यो नेगोसिएसन्समा इन्ट्रेस्टेड हुने युवाहरू र विभिन्न अर्गनाइजेसनहरूको एउटा छाता सङ्गठन भनौँ न यङ्गो होइन, जसलाई चाहिँ यो युएन क्लाइमेट चेन्ज अर्थात् United Nations Framework Convention on Climate Change सेक्रेटेरिएटको एउटा विङ जस्तो, त्यसमा एक्टिभ भएर त्यसमा चाहिँ म धेरै कुराहरू हुन्छ नि त त्यहाँ डिस्कसन त, एडाप्टेसन, मिटिगेसन, क्लाइमेट फाइनेन्स, यो जलवायु वित्त अघि भन्नुभएको जस्तै गरेर त्यस्तै कृषि पनि थियो र त्यसको कृषिको ग्रुपमा चाहिँ म अलि एक्टिभ हुन थालेँ। र संयोगवश के भइदियो भने त्योभन्दा त्यो कपभन्दा अगाडिको कपमा चाहिँ कृषिको कुरा छलफल भए पनि युएनमा चाहिँ कृषि र जलवायु परिवर्तनको नेक्ससको वा कृषिले जलवायु परिवर्तनले कृषिलाई कसरी अवसर पर्छ र कृषिबाट जलवायु परिवर्तनको समाधान पनि कसरी गर्न सकिन्छ, दुइटै कृषि र जलवायु परिवर्तन चाहिँ दुवै सिक्काका एउटै सिक्काको दुई पाटा हुन्, जुन कुरा चाहिँ पछि पनि गरौँला। अनि त्यो विभिन्न देशका मान्छेहरू आएर वा विभिन्न देशका यो पोलिसी मेकर्सहरू आएर, नेगोसिएटरहरू आएर छलफल गर्ने एउटै ठाउँ चाहिँ थिएन। तर COP 23 वा 2017को कप जुन चाहिँ जर्मनीको बनमा भएको थियो, फिजी चाहिँ प्रेसिडेन्सियल थियो, त्यसमा चाहिँ Koronivia Joint Work on Agriculture भन्ने एउटा प्लेटफर्म डेभलप भयो। त्यो प्लेटफर्ममा चाहिँ सबै देशका यो नेगोसिएटरहरू आएर कृषि र जलवायु परिवर्तन सम्बन्धी छलफल गरेर यसबाट भइरहेको कृषि जलवायु परिवर्तनले कृषिमा कस्तो समस्या कुन कुन कन्ट्रिजलाई पारिरहेको छ र कसरी समाधान गर्न सकिन्छ भन्ने छलफल गर्ने प्लेटफर्म चाहिँ बन्यो र त्यसबाट चाहिँ अहिलेसम्म पनि कन्टिन्यू भइरहेको छ। प्लेटफर्मको नाम चेन्ज भएर अहिले Sharm el Sheikh Joint Work on Agriculture भन्ने राखिएको छ। तर त्यो मेरो फर्स्ट कप र त्यो प्लेटफर्म डेभलप हुनु सँगै भयो। अनि मैले चाहिँ त्यो यङ्गको एग्रिकल्चर वर्किङ ग्रुपबाट चाहिँ त्यो प्लेटफर्ममा चाहिँ एक्टिभली पार्टिसिपेट हुने, विभिन्न कन्ट्रीका रिप्रेजेन्टेटिभसँग कुरा गर्ने यसबारेमा, र मेरो टेक्निकल ब्याकग्राउन्ड पनि फेरि एग्रिकल्चर नै भएको भएर यसले चाहिँ मलाई धेरै नै हेल्प गर्यो र त्यही सेक्टरमा चाहिँ एक्टिभली फलो गर्दै थिएँ। अलि लामो भयो तर कुरा गर्दै गरौँ ल।
एकदमै दिदी, एकदमै दिदी, यहाँले लामो क्षेत्र समयदेखि यो क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ। यहाँले यसमा पक्कै पनि इन्ट्रेस्ट रहेर आफ्नो चाहिँ करियरलाई भनौँ, यहाँको जुन एडभोकेसीलाई भनौँ, यहाँसम्म पुर्याइराख्नु भएको छ र स्टिल पनि यो क्षेत्रमा डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ भइराख्नु भएको छ। कपमा पनि यहाँ विभिन्नचोटि चाहिँ सहभागी हुनुभएको कुरा पनि मलाई जानकारी छ। र अब अलिकति यहाँले विगत लामो समयदेखि यो क्षेत्रमा कार्यरत हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ, कृषि यहाँको अध्ययन नै रह्यो, ब्याचलर्स मास्टर्स कृषिमै गर्नुभयो र यहाँको बुझाइमा, यहाँको अध्ययनमा, यहाँको जति पनि यहाँको एक्सपिरियन्स छ त्यसको आधारमा चाहिँ यो जलवायु परिवर्तन अहिले केही समय अगाडि त जलवायु परिवर्तन नै फेक हो, जलवायु परिवर्तन भइराखेको छैन भन्ने खालका पनि केही नेरेटिभ्सहरू थिए केही समय अगाडि, तर स्टिल अहिले चाहिँ मान्छेले धेरैले चाहिँ यो नेरेटिभ्स जहाँसम्म स्टिल अहिले चाहिँ लाइभ छ जस्तो लाग्दैन, मान्छेले अहिले त्यो कुरा चाहिँ विश्वास गर्न थालिसके जलवायु परिवर्तन भइराखेको छ भनेर। र एउटा कृषि एउटा यस्तो विषय हो जुन चाहिँ जलवायु परिवर्तनले गर्दै गर्दाखेरि ठुलो असरमा परिराखेको छ, मारमा परिराखेको छ। अर्को कुरा छ कृषि एउटा पाटो र अर्को भनेको खाद्य सुरक्षाका कुराहरू छन्, न्युट्रिसनल सेक्युरिटीका कुराहरू छन्। दिदीसँग मैले अबको चरणमा चाहिँ हामी जलवायु परिवर्तन, कृषि र यो खाद्य सुरक्षा यी तिनवटा विषयको सम्बन्ध चाहिँ कस्तो छ भन्ने विषयमा कुरा गरौँ न दिदी।
हजुर, त्यही भाइले भन्नुभएको जस्तै गर्दा जलवायु परिवर्तन चाहिँ कतिपय देशहरूमा, त्यस्तै कतिपय धेरै जसो ठाउँमा जहाँ चाहिँ शिक्षा चेतना, शिक्षा भन्दा पनि चेतना पुगेको छैन भन्छु म, त्यहाँ चाहिँ जलवायु परिवर्तन होक्स वा जलवायु परिवर्तन भनेको यो जस्ट एउटा प्रोपागान्डा हो भन्ने कुरा पनि फैलिएको छ। तर त्यही भएर फर्स्ट कुरा चाहिँ जहिले पनि मलाई के लाग्छ भने जबसम्म कुनै पनि समस्याको चाहिँ हामीले पहिचान गर्न सक्दैनौँ तबसम्म सोल्युसन्स वा त्यसको समाधानको बारेमा सोच्न पनि त गाह्रो हुन्छ नि। त्यो कुरा समस्या नै हो कि होइन भन्ने थाहा छैन भने त समस्या खोज्न पनि त कम्प्लेक्स नै हुन्छ। र कुरा चाहिँ कस्तो हो भने हामी सबैलाई जलवायु परिवर्तनको असरले चाहिँ असर परिरहेको छ, impact, we all are impacted by यो क्लाइमेट चेन्ज इम्प्याक्ट छैन। जस्तै मनसुनको बेलामा पानी समयमा नपरेर हाम्रो धान रोप्न नपाउनु किसानले, त्यस्तै गरेर धान काट्ने बेलामा फेरि अर्को पानी परिदिनु जसले गर्दाखेरि बाली भित्र्याउन नसक्नु, अनि समयमा अहिलेसम्म कहिले पनि नदेखेको यो स्पेसली कृषिको क्षेत्रको भन्दैछु म अहिले, यो किरा फट्याङ्ग्राहरू देखिनु, बालीमा विभिन्न रोगहरू देखिनु, अनि हाम्रै देशमा पनि बाढी पहिरोको समस्या, अस्ति भर्खर पनि बाढीको ठुलो समस्या काठमाडौँ भ्यालीमै देखियो र सबैलाई यो कुराहरूले चाहिँ इम्प्याक्ट परिरहेको छ। तर यो क्लाइमेट चेन्ज वा जलवायु परिवर्तन नै हो कि होइन भन्ने चाहिँ थाहा छैन। त्यही भएर यो सबै जुन जुन कुराहरू हामीले भोगिरहेका छौँ, यो चाहिँ जलवायु परिवर्तनको असर हो। हरित गृह ग्यासको उत्सर्जन वा ग्रिन हाउस ग्यास एमिसन्सले गर्दाखेरि, यो फसिल फ्युलहरूले गर्दाखेरि चाहिँ यस्तो भएको हो भनेर चाहिँ जनमानसमा चेतना दिन जरुरी छ। त्यही भएर चाहिँ मेरो विचारमा अहिले, I mean, 10 वर्ष अगाडिको तुलना र अहिलेको तुलनामा चेतनाको चाहिँ धेरै नै बढेको जस्तो लाग्छ। स्पेसली युवा समुदायमा अझै यो फ्राइडेज फर फ्युचर मुभमेन्ट लगायत अरू मुभमेन्टहरूले गर्दा पनि स्पेसली यङ जेनेरेसन्समा चाहिँ क्लाइमेट चेन्जको बारेमा अवेरनेस बढिरहेको छ। तर अझै पनि हामीले हाम्रो कम्युनिटीमा अनि त्यस्तै गरेर जुन क्षेत्रमा चाहिँ चेतना पुगेको छैन, अझै चेतना बढाउन जरुरी छ। अब अझै अब नेपालको एग्रिकल्चर र अब क्लाइमेट चेन्जको वा कृषि र जलवायु परिवर्तनको कस्तो झन् अलिक कस्तो रिलेसन छ भन्दाखेरि चाहिँ मैले अघि पनि भनेको थिएँ, कृषि र जलवायु परिवर्तन चाहिँ एउटै सिक्काका दुई पाटा हुन्। जस्तै कृषिलाई जलवायु परिवर्तनको यो असरहरूले चाहिँ धेरै नै इम्प्याक्ट परिरहेको छ। जस्तै अघि भनेको जस्तै विभिन्न किरा फट्याङ्ग्रा, रोग रोग व्याधिहरू आउनु, समयमा पानी नपर्नु, धेरै पानी पर्नु, फ्लड, अनि त्यस्तै गरेर यो ग्लेसियर मेल्टहरूले गर्दाखेरि चाहिँ हामीले जति प्रडक्सन गर्न पर्ने हो, त्यो प्रडक्सन गर्न सकिरहेका छैनौँ। स्पेसली यो डेभलपिङ कन्ट्री जता चाहिँ हाम्रो सबसिस्टेन्स फार्मिङ गरिरहेको छ, जहाँ चाहिँ हाम्रो कमर्सियल फार्मिङ छैन। यसले गर्दा चाहिँ किसानहरूलाई पनि धेरै मार परिरहेको छ। तर अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो प्रडक्सन भएन भनेर हामीले विभिन्न केमिकल फर्टिलाइजर्स, पेस्टिसाइड्सको युज गर्दाखेरि त्यसले फेरि इन्भाइरोमेन्टमा इम्प्याक्ट परिरहेको छ। सो यो चाहिँ अर्को कुरा, त्यस्तै गरेर अर्को कुरा गर्दा चाहिँ ग्लोबल क्षेत्रमा हेर्ने हो भने कृषिले पनि जलवायु परिवर्तन, कृषि पनि एउटा जलवायु परिवर्तनको सोर्स हो, किनभने विभिन्न यो एनिमल एग्रिकल्चर स्पेसिफिकली गर्दा नेपालमा चाहिँ अब यसको कुरा गर्न मिल्दैन, तर विकसित देशहरूमा चाहिँ जहाँ चाहिँ एकदम फ्याक्ट्री फार्मिङ गरिन्छ, एनिमलहरूलाई चाहिँ विभिन्न एन्टिबायोटिक्सहरू खुवाएर, अनि त्यस्तै गरेर फ्याक्ट्रीमा जसरी हामीले सामान प्रड्युस गर्छौँ, त्यसरी नै एनिमलहरूलाई डिफ्रेन्ट फिडहरू दिएर त्यसले गर्दा चाहिँ स्पेसली यो रुमिनेन्ट्स एनिमलहरूले चाहिँ मिथेन प्रडक्सन गर्ने गर्दछन्। स्पेसली हामीले चाहिँ काउको कुरा गर्छौँ। अनि त्यसपछि अर्को कुरा चाहिँ जुन अब धेरै फ्याक्ट्रीमा एनिमलहरूलाई चाहिँ फार्म गरिरहँदाखेरि उनीहरूलाई फिड पनि चाहियो नि त, होइन? त्यो फिडको लागि चाहिँ लामो धेरै ल्यान्ड आवश्यकता पर्छ र त्यो ल्यान्ड कसरी आउँछ भन्दाखेरि थ्रु डेफोरेस्टेसन। अनि डेफोरेस्टेसनले गर्दाखेरि त्यो फरेस्टले जति कार्बन दिन पर्ने हुन्थ्यो, त्यसमा चाहिँ त्यो फिड उत्पन्न भयो। त्यो फिड उत्पन्न भएर एनिमल्सलाई खुवायो। अनि त्यो मिथेन प्रडक्सनले गर्दाखेरि, अझै एनिमल राइट्सको कुरा त छुट्टै छ, त्यसले गर्दाखेरि फेरि ग्रिन हाउस ग्यास उत्सर्जन भयो। यो चाहिँ ग्लोबल लेभलमा स्पेसली डेभलप्ड कन्ट्रिजमा चाहिँ यो प्रब्लम भइरहेको छ। र त्यो यदि त्यो गरेन भने त्यो ल्यान्डमा हामीले मान्छेले खान मिल्ने अरू फुडहरू त उत्पादन गर्न मिल्थ्यो नि, त्यो भयो। सो जलवायु परिवर्तनले कृषि क्षेत्र, यो फुड, एग्री फुड सिस्टम सेक्टरलाई असर पारिरहेको छ, तर एग्रिकल्चर सेक्टरलाई पनि हामीले एकदम प्रडक्सन बेस्ड, प्रफिट बेस्ड बनाएपछि यसले पनि जलवायु परिवर्तन गरिरहेको छ। र अर्को कुरा चाहिँ यदि हामीले चाहिँ यो समस्या हो भनेर यसलाई रेकग्नाइज गरेर कृषि, यो खाद्य सेक्टरलाई नै as a solution to climate change पनि लिन गर्न सकिन्छ। जस्तै हामीले climate smart agri, climate resilient भन्छु म चाहिँ, क्लाइमेट रेजिलियन्ट एग्रिकल्चर प्र्याक्टिसेसहरू युज गर्ने, यो एग्रो इकोलोजिकल मेथड्सहरू इम्प्लिमेन्ट गर्ने, एग्रो फरेस्ट्री मेथडहरू इम्प्लिमेन्ट गर्यो भने चाहिँ हाम्रै कृषि प्रणालीले गर्दा पनि यो कार्बन उत्सर्जन हुन नदिएर एटमोस्फियरमा भएको कार्बनलाई पनि ल्यान्डमा, सोइलमा कार्बन सिक्वेस्ट्रेसन गर्न पनि सकिन्छ। सो कृषि र यसो झट्टै हेर्दाखेरि चाहिँ हामीलाई यो ठुल्ठुलो कारहरू, प्लेन, अनि त्यसपछि फ्याक्ट्रिजले गर्दा मात्रै जलवायु परिवर्तन हुने जस्तो लाग्थ्यो, तर कृषि पनि ग्लोबल लेभलमा चाहिँ यसले पनि असर गरिरह्यो, यसले पनि जलवायु परिवर्तनमा कन्ट्रिब्युट गरिरहेको छ। र यो विकसित, विशेष गरी विकसित देशहरूको चाहिँ यस्तो कार्यले गर्दाखेरि मारमा परिरहेको agriculture sector, food system sector चाहिँ नेपाल जस्तो विकासोन्मुख र विकसित हुँदै गइरहेको देशहरूलाई चाहिँ धेरै नै असर परिरहेको छ जस्तो लाग्छ मलाई।
यो विषयमा कुराकानी गर्दै गर्दाखेरि अघि दिदीले पनि भन्नुभयो, जलवायु परिवर्तनको कारणले गर्दाखेरि अहिले हामीले एकदमै धेरै चाहिँ इम्प्याक्टहरू त भोगि नै राखेका छौँ। तर यति मात्र होइन, कृषि पनि एउटा यस्तो सेक्टर हो जसले चाहिँ जलवायु परिवर्तनमा ठुलो भूमिका खेलिराखेको छ। यी दुईटा बिच चाहिँ एकदम दुईटा दुईटा विषयवस्तु भनेको नजिकबाट सम्बन्धित छन् र त्यही भएको कारणले गर्दाखेरि जलवायु परिवर्तनले गर्दै गर्दा कृषिलाई असर परिराखेको छ र कृषिका विभिन्न चाहिँ क्रियाकलापहरूले गर्दै गर्दाखेरि पनि जलवायु परिवर्तनमा ग्रिन हाउस ग्यास उत्सर्जनमा चाहिँ ठुलो भूमिका छ कृषिको भन्ने खालको कुराकानी त रह्यो नै। र त्यो भएको भएर केही समय अगाडि जहाँसम्म लाग्छ मलाई एफएओले चाहिँ यो क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेर चाहिँ सुरुवात गरेको थियो। दिदीले पनि अघि भन्नुभयो, क्लाइमेट रेजिलियन्ट एग्रिकल्चरको बारेमा कुराकानी गर्नुभएको थियो र त्यो जलवायु परिवर्तनलाई कृषि क्षेत्रले सकेसम्म चाहिँ एकदमै चाहिँ कम मात्रामा मात्र त्यसले चाहिँ यो ग्रिन हाउस ग्यास उत्सर्जन गरोस् भनेर यस्ता खालका टेक्नोलोजीहरू डेभलप भइराखेको छ। र तर मैले अहिले दिदीसँग कुराकानी गर्न खोजेको विषयवस्तु भनेको के हो भन्दै गर्दाखेरि हाम्रो देश भनेको चाहिँ लिस्ट डेभलप कन्ट्रिज, नेपाल जस्तो कन्ट्रिजहरूको लागि चाहिँ विभिन्न अलिकति चाहिँ टेक्नोलोजीमा हाई टेक्नोलोजी बेस्ड चाहिँ क्लाइमेट स्मार्ट एग्रिकल्चरहरू नेपालमा आइराखेका, जस्तो उदाहरणका लागि चाहिँ जेरो टिलेज विट प्रोडक्सन भनेर भन्छौँ हामी, एसआरआई भनेर सिस्टम अफ राइस इन्टेन्सिफिकेसनका कुराहरू गरिराखेका छौँ, सघन धान खेती प्रविधिको बारेमा कुराकानी गरिराखेका छौँ। विभिन्न एनजिओ आइएनजिओहरूले यस्ता खालका चाहिँ टेक्नोलोजीहरू डेभलप गरिराखेका छन्। मैले पनि यो डेभलपमेन्ट सेक्टरमा काम गर्दै गर्दाखेरि यी यस्ता कुराहरूलाई एकदमै चाहिँ यो गैर सरकारी निकायहरूले यसलाई चाहिँ अलिक बढी प्रश्रय दिइराखेको चाहिँ हामी देखिन्छ। तर यस्ता खालका टेक्नोलोजीहरू चाहिँ हाम्रा किसानले चाहिँ यसो हेर्दै गर्दा त्यति धेरै चाहिँ एडप्ट नगरिराखेको पनि, जस्तो सामान्य रेन वाटर हार्भेस्टिङदेखि लिएर यो चाहिँ हाम्रो गाई गोठको चाहिँ गोठ सुधारका कुराहरूलाई, सामान्य कुराहरूलाई चाहिँ उहाँहरूले गरिराख्नु भएको कुराहरूलाई सानो सानो चेन्ज गर्दै गर्दाखेरि त्यसमा चाहिँ एडप्सन देखिएको छ। तर यस्ता कुराहरू चाहिँ अलिकति एडप्सन कम भएको हो कि जस्तो मलाई लाग्छ। र यसो बाहिर कुराकानी गर्दै गर्दा, किसानसँग कुराकानी गर्दै गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो फिल गर्नुभएको थियो। जस्तो मैले हजुरलाई सेयर गर्दै गर्दाखेरि त्यो एसआरआईमा चाहिँ 8देखि जहाँसम्म लाग्छ 12 दिनको बेर्ना सिडलिङ प्रयोग गर्नुपर्ने रहेछ। किसानको बानी भनेको 30 दिनको बेर्ना प्रयोग गर्ने, अनि त्यो 8देखि 12 दिनको बेर्ना पनि प्रयोग गर्न चाहिँ हुन्छ र भनेर उहाँहरू चाहिँ एकदमै चाहिँ त्यो खालको चाहिँ अलिकति चाहिँ आश्चर्य हुनुभएको पनि मैले चाहिँ पाएको थिएँ। त्यो भएको भएर हाम्रा यो जलवायु चाहिँ मैत्री कृषि चाहिँ के किसान मैत्री छन् कि छैनन् भन्ने खालका कुराहरू पनि आइराखेको हुन्छ। दिदीलाई चाहिँ के लाग्छ दिदी यो विषयमा?
यो विषयमा धेरैजनाको, सबैजनाको आफ्नै ओपिनियन हुनसक्छ, तर मेरो विचारमा चाहिँ हरेक कुरा चाहिँ समुदायसँग छलफल गरेर जहिले पनि बटम अप अप्रोचमा जानुपर्छ, होइन? त्यो स्पेसिफिक कम्युनिटीमा के समस्या छ, त्यहाँको किसानहरू चाहिँ नयाँ इनोभेसन र टेक्नोलोजी भन्ने बित्तिकै एकदमै ठुलो टेक्नोलोजी नै हुन पर्दैन। स्पेसली अहिले चाहिँ यो बिहेभियरल चेन्ज, बिहेभियरल साइन्सको कुरा बढी आइरहेको छ। हामीले अब नयाँ कुरा मात्रै ल्याएर हुँदैन। यसले चाहिँ मान्छेको जबसम्म सोच, माइन्डसेट, बिहेभियर चेन्ज हुँदैन, तबसम्म कुनै पनि डेभलपमेन्ट इन्टरभेन्सन चाहिँ सक्सेसफुल हुँदैन भन्ने कुरा पनि आइरहेको छ। र यसमा चाहिँ नयाँ नयाँ प्रणालीहरू, नयाँ नयाँ यो क्लाइमेट रेजिलियन्ट टेक्निक्सहरू विभिन्न एनजिओ, आइएनजिओ, इन्टरनेसनल अर्गनाइजेसनहरूले यो कम्युनिटीको लागि डेभलपिङ कन्ट्रिजमा चाहिँ टेस्ट वा इम्प्लिमेन्ट गर्न ल्याउनु भएको चाहिँ त्यो कतिपय हदसम्म ठिक छ। तर जब यो कुरा चाहिँ मेरो मेरो पर्सनल ओपिनियनमा चाहिँ हरेक कम्युनिटीमा, हरेक सोसाइटीमा चाहिँ एउटा लिडर फार्मर जो चाहिँ जहिले पनि चेन्जको लागि तत्पर र त्यो लिडर फार्मरको चाहिँ जहिले पनि अरू के अरे त्यो समुदायको अरू फार्मरहरूले नि उहाँ लिडरको चाहिँ कुरा सुन्ने हुन्छ नि त, होइन? त्यो भएर चाहिँ यस्तो कुनै पनि यो विकासका कामहरू ल्याउँदाखेरि चाहिँ जहिले पनि लिडर फार्मरलाई चाहिँ फर्स्टमा ट्रेन गरेर, लिडर फार्मरलाई बुझाएर, जब लिडर फार्मरले चाहिँ यो कुरालाई लिनुहुन्छ नि, त्यसपछि चाहिँ उहाँको थ्रु वा त्यो ग्रुप अफ लिडर फार्मर्सको थ्रु चाहिँ कम्युनिटीमा चेन्ज ल्याउन चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मेरो ओपिनियनमा है। अब सबैको आफ्नो एक्सपिरियन्स हुन्छ, सबै कुरा एउटै तरिकाले जाँदैन, किनभने there is no blanket type approach भनिन्छ। र यस्तै यो टेक्निक पनि अब जस्तै ड्रिप इरिगेसन कुनै कुनै कम्युनिटीमा चाहिँ एकदमै चेतनाको कमी हुनसक्छ। जस्तै यो थोपा सिँचाइ प्रणालीको बारेमा चाहिँ अब यत्का थोपा थोपा पानीले पनि बाली हुन्छ, के अरे, हामीले कृषि गर्न सक्छौँ त भन्ने हुन्छ। तर कुनैमा चाहिँ अलि यो ट्राई गरौँ न त भन्ने नवीनतम कुरालाई चाहिँ लिन सक्ने पनि कम्युनिटी हुनसक्छ। सो यो कुरा चाहिँ मैले अघि भनेको जस्तै कुनै पनि कम्युनिटीको लिडर फार्मरलाई युज गर्यो भने चाहिँ जहाँ हदसम्म यस्तो सल्युसन्सहरू चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ। अनि अर्को कुरा चाहिँ जस्तै यो डेभलपमेन्ट एजेन्सीहरूले पनि ल हामीले यो ल्यायौँ, यही गर भनेर भन्नुभन्दा पनि अगाडि लिस्ट अफ कुराहरू चाहिँ त्यो क्षेत्रमा चाहिँ उपयुक्त हुन सक्ने कुराहरू के के छ भनेर ल्याउने, त्यो क्षेत्रको समुदायसँग चाहिँ फोकस ग्रुप डिस्कसन गर्ने वा सबैजनासँग बसेर पार्टिसिपेटरी तरिकाले चाहिँ ल यहाँको किसानहरूले चाहिँ वा यहाँको समुदायलाई चाहिँ के कुरा चाहिँ उपयुक्त लाग्छ, उहाँहरूको चाहिँ माइन्डसेट कसरी चलेको छ, यो कुरामा बिहेभियर चेन्ज गर्न सकिन्छ कि सकिँदैन भनेर छलफल गरेर त्यसपछि मात्रै एक दुईटा कुरालाई चाहिँ सेलेक्ट गरेर अगाडि बढ्दा सजिलो हुन्छ जस्तो लाग्छ। अनि अर्को बिर्सिन नहुने कुरा चाहिँ जुनसुकै कम्युनिटीमा पनि जब हामीले वुमेन फार्मर अर्थात् त्यहाँको चाहिँ महिलालाई शिक्षित गर्यो भने चाहिँ त्यो क्षेत्रको चाहिँ कुनै पनि हामीले कुनै पनि टेक्नोलोजी वा इनोभेसन इम्प्लिमेन्ट गर्न चाहिँ सजिलो हुन्छ। जस्तै अस्ति भर्खर पनि एफएओकै इन्टरभ्यू हेरिरहेको थिएँ मैले। त्यहाँ चाहिँ एकजना उहाँ एफएओ हेडक्वार्टर गएर पनि उहाँले प्यानलमा राख्नु भएको थियो। उहाँलाई चाहिँ यो ग्रिन एफएओको Green Global Environment Facility FAO बाट चाहिँ उहाँले फार्मर फिल्ड स्कुलमा चाहिँ अगुवा महिला कृषक भएर चाहिँ उहाँले अरूहरूलाई पनि ट्रेनिङ दिने, आफू पनि ट्रेनिङमा जाने, अनि त्यस्तै गरेर यो क्लाइमेट स्मार्ट प्र्याक्टिसेसहरूलाई उहाँले आफ्नो कम्युनिटीमा प्रवर्धन गर्नुभएको रहेछ। सो यसरी जुनसुकै कम्युनिटीमा पनि यदि महिला थ्रु कुनै पनि कार्य चाहिँ इम्प्लिमेन्ट गर्नुभयो भने त्यो चाहिँ अलिक सस्टेनेबल वा दिगो हुन्छ जस्तो लाग्छ मलाई। सो स्पेसिफिक यही टेक्निक भन्दा पनि एभ्रिथिङ यो जुनसुकै development intervention should be participatory and community based approaches। अनि र त्यो अप्रोचमा चाहिँ त्यो समुदायको सबैलाई इन्भल्भ गर्न पर्यो। सबै भन्नाले जस्ट युवालाई पनि, महिलालाई पनि, पिछडिएको जनशक्तिलाई पनि, त्यस्तै गरेर जनजातीय सबै जात जाति, भाषा भाषी त्यो क्षेत्रको चाहिँ सबै स्टेक होल्डर्सलाई सेलेक्ट गर्न पर्यो। त्यस्तै गरेर यदि प्राइभेट सेक्टर छ भने त्यहाँको स्मल अर्थात् साना किसानहरू हुनुहुन्छ भने साना किसान, त्यस्तै कमर्सियल फार्मर्स छ भने कमर्सियल फार्मर्सहरू र प्राइभेट सेक्टर, अनि त्यसपछि यदि कुनै पनि सिभिल सोसाइटी अर्गनाइजेसन छ भने civil society organization, so multi stakeholder अप्रोचबाट चाहिँ अगाडि बढ्यो भने यो कुराहरू चाहिँ अलि दिगो वा अझै इफेक्टिभ हुन्छ कि जस्तो लाग्छ मलाई।
पक्कै पनि दिदी, एकदमै यहाँले अघि भने जस्तै मलाई पनि के लागेको थियो भने हामीले हाम्रो किसानहरूले के खोजिराखेका छन् भन्ने खालको कुरा नबुझिकन उहाँहरूलाई केही पस्किराखेका छौँ कि जस्तो लाग्छ, होइन? त्यो भएको भएर कतिपय खण्डमा उहाँहरूलाई चाहिँ त्यसमा त्यो हामीले ब्ल्याङ्केटली तरिकाले दिँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई यदि उहाँहरूलाई त्यो चिज आवश्यक छ, उहाँहरूले एडप्ट गर्न सक्नुहुन्छ भने त्यसलाई लिइराख्नु भएको छ। तर हामीले दिनका लागि मात्रै चाहिँ त्यो हाम्रो वान वे तरिकाले दिइराखेका छौँ भने चाहिँ त्यो कन्डिसनमा उहाँहरूले त्यसलाई एडप्ट नगरिराख्नु भएको अवस्था पनि देखिएको छ। त्यो कुरा दिदीले मजाले क्लियरली भन्नुभएको छ। हाम्रो चाहिँ अलिकति टप डाउन एप्रोचहरू बढी चाहिँ क्रियाशील छन् पोलिसीमादेखि लिएर विभिन्न कुराहरूमा, होइन? टेक्नोलोजीमै पनि जुन कुरा हाम्रो यही क्लाइमेट स्मार्ट एग्रिकल्चरको विभिन्न टेक्नोलोजी, कुनै स्पेसिफिक कतिपय टेक्नोलोजीहरू एडप्ट भइराखेका छन्, होइन, भलै, तर कतिपय टेक्नोलोजीहरू चाहिँ एडप्ट नहुनुको कारण त्यो हुनसक्छ। यो हाम्रो विचार हो, होइन, यही नै राइट यही नै रङ भन्दा पनि हामीले आफ्नो विचारहरू, दिदीले आफ्नो विचार सेयर गर्नुभएको छ, मलाई पनि त्यही लाग्छ। त्यो भएको भएर हाम्रो कुनै पनि टेक्नोलोजी एडप्ट गर्दै गर्दाखेरि बटम अप हुँदै गयो भने चाहिँ त्यसले अलिक बढी इफेक्टिभ हुन्छ भन्ने विश्वास म पनि गर्छु। अब कुराकानी गरौँ दिदी, यो हाम्रो अहिले क्लाइमेट फाइनेन्स, जलवायु वित्त, जलवायु न्याय, क्लाइमेट जस्टिस भनेर हामी भनिराखेका छौँ। यी दुईवटा विषय अलिकति महत्त्वपूर्ण तरिकाले अहिले आइराखेका पनि छन्। यो विषयमा अलिकति कुराकानी गरौँ दिदी। यसको महत्त्व, यसको पहिला सुरु यसको परिचय र यसको महत्त्वको विषयमा कुराकानी गरौँ। जलवायु वित्त जुन भनेको क्लाइमेट फाइनेन्स र क्लाइमेट जस्टिसको विषयमा।
हजुर, जलवायु वित्त वा क्लाइमेट फाइनेन्सको ऱ्यासनल चाहिँ के छ भन्दाखेरि अघि पनि हामीले भनेको जस्तै गरेर जब यो इन्डस्ट्रियल एरामा यो डेभलप्ड कन्ट्रिजहरू वा यो युरोप, अमेरिका लगायतका क्षेत्रका देशहरूले गरेको उत्सर्जन र उनीहरूको डेभलपमेन्टले गरेको उत्सर्जनले गर्दा चाहिँ हरितगृह ग्यास उत्सर्जन भएर हाम्रो यो होल साइन्स छ क्लाइमेट चेन्जको, ओजन लेयर डिप्लेसनदेखि लिएर त्यसले गर्दाखेरि चाहिँ पृथ्वी जति तात्तिन पर्ने थियो त्योभन्दा धेरै तात्तिएकोले त्यसले गर्दाखेरि इम्प्याक्टहरू परिरहेको छ। त्यही नै क्लाइमेट चेन्ज हो होइन, एकदम बेसिक ल्याङ्ग्वेजमा जलवायु परिवर्तन। र त्यो जलवायु परिवर्तनले विभिन्न असरहरू परिरहेको छ र विभिन्न असरहरूको चाहिँ असर अझै धेरै यो विकासोन्मुख र विकासशील मुलुकहरूमा, अति कम विकसित मुलुकहरूमा परिरहेको छ, जस्तै एउटा नेपाल पनि हो। नेपालमा चाहिँ हाम्रो चाहिँ अलि जियोग्राफी पनि अलि डिफिकल्ट जियोग्राफी छ, जस्तै माउन्टेनियस कन्ट्री हो, हामीसँग धेरै नै हिमालहरू छ। हिमाल हरेक वर्ष पग्लिँदैछ यो जलवायु परिवर्तन, यो राइजिङ टेम्परेचरले गर्दाखेरि। त्यसले गर्दाखेरि कृषि लगायतका अन्य विभिन्न क्षेत्रहरूमा पनि असर परिरहेको छ। र यो भन्नुको अब त्यसको लागि चाहिँ त्यो असरहरू न्यूनीकरण गर्नको लागि एडाप्टेसन र मिटिगेसनको दुईटा कुरा आउँछ। एउटा त्यो असरहरूलाई चाहिँ कसरी एडाप्ट गरेर अरू अरू प्र्याक्टिसहरू ल्याउने, अर्थात् त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने अथवा मिटिगेसन भन्ने छ। त्यसको लागि त अब यत्तिकै हामीले कुरा गरेर मात्रै त्यो त हुँदैन। त्यसको लागि त हामीले इनोभेसन मात्रै नभएर विभिन्न कार्यहरू गर्नुपर्छ भनौँ न अहिले सिम्पल भाषामा। तर त्यसको लागि के चाहियो भन्दाखेरि हामीलाई बजेट चाहिन्छ वा we need पैसा नभइकन त केही पनि हुँदैन। र हामी हाम्रो जस्तो कम आयत गरिब देश, गरिब मुलुकमा चाहिँ अरू देशले पारेको असरले गर्दाखेरि चाहिँ हामीले त्यसको असर भोगिरहेका छौँ र त्यसको लागि चाहिँ हामीले त्यो असर न्यूनीकरण गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ? फाइनेन्स चाहिन्छ। र त्यो फाइनेन्स, त्यो कुरा चाहिँ नेपालमा मात्रै नभएर अरू विभिन्न कन्ट्री, यो कन्ट्रिजहरूलाई नै यसरी नै असर परिरहेको छ नि त। यो विभिन्न यो लिस्ट डेभलप्ड कन्ट्रिज, यो डेभलपिङ कन्ट्रिजहरूलाई चाहिँ डेभलप्ड कन्ट्रिजहरूले चाहिँ यो न्याय दिन पर्यो, किनभने त हामीलाई अन्याय भयो नि त। अरूले गरेको गलत गलत काम भन्दा नि अरूले गरेको कामको चाहिँ असर हामीले भोगिरहन परेको छ। This is unfair, so we need justice. So we need climate justice, and one of the forms to receive that climate justice is climate finance भनेर चाहिँ यो अन्तर्राष्ट्रिय तवरमा चाहिँ यो कुरा भयो। त्यसपछि चाहिँ विभिन्न राष्ट्रहरूले चाहिँ ओके, हामीले चाहिँ अन्याय गऱ्यौँ, अब यो अरू देशहरूलाई चाहिँ अब हामीले क्लाइमेट फाइनेन्स दिन्छौँ भनेर भन्यो। र उनीहरूले चाहिँ त्यो क्लाइमेट फाइनेन्स चाहिँ विविध त्यो क्लाइमेट फाइनेन्सलाई म्यानेज गर्ने एन्टिटिजहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तै हामीले सुनिरहेको एउटा एकदमै पपुलर भनेको ग्रिन क्लाइमेट फन्ड वा जिसिएफ हो। ग्रिन क्लाइमेट फन्डले करिब 111 dollars million dollar finance नेपाललाई पनि त्यो थ्रु आएको छ भन्ने। अनि त्यस्तै गरेर अरू अरू अब एड्याप्टेसन फन्ड छ, ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी, त्यो फन्ड फाइनेन्सिङ मेकानिजमहरूले चाहिँ उताबाट डेभलप्ड कन्ट्रिजबाट पैसा लिएर डेभलपिङ कन्ट्रिजहरूलाई बाँड्छ। तर त्यो बाँड यत्तिकै त बाँड्दैन, त्यहाँ त प्रोसेस हुन्छ, हामीले अप्लाई गर्न पर्छ, त्यस्तै गरेर राम्रो प्रपोजल दिन पर्छ, ब्याङ्केबल इन्भेस्टमेन्ट भन्छ, त्यो इन्भेस्टमेन्ट चाहिँ कसरी हुन्छ भन्ने प्रपोजलहरू दिन पर्छ। त्यसको लागि चाहिँ जुनसुकै कन्ट्रिजको पनि इन्स्टिट्युसनल स्ट्रक्चर राम्रो हुन पर्यो र उसँग चाहिँ क्यापासिटी हुन पर्यो त्यसमा राम्रो प्रपोजल दिन सक्नु, जसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ आफूले मागेको जति पैसा आओस्। अझै पनि के भनिन्छ भन्दाखेरि जति पैसा यो डेभलप्ड कन्ट्रिजहरूले प्रमिस गरिरहेको छ उनीहरूले दिइरहेको छैन, वा जति प्रमिस गरिरहेको छ त्यतिले त यति पनि पुग्दैन भन्ने पनि छैन।
र यो चाहिँ नर्मल ऱ्यासनल भयो क्लाइमेट फाइनेन्सको। नेपालमा पनि यो Green Climate Fund, Global Environment फेसिलिटीबाट climate finance चाहिँ विभिन्न सेक्टर्समा, फेरि फुल क्लाइमेट फाइनेन्सको एक्सपर्ट चाहिँ होइन म, जलवायु वित्तको एक्सपर्ट चाहिँ होइन, मैले जस्ट आफूले पढेको, सुनेको, जानेको आधारमा भन्दैछु यो कुराहरू। तर नेपालमा चाहिँ अलि ग्रिन प्रोजेक्ट्स वा ब्याङ्केबल प्रोजेक्ट्सहरू हुन्छ नि, जसले चाहिँ इन्भेस्टमेन्ट भोलि पर्सि त्यसले चाहिँ त्यसको चाहिँ इम्प्याक्ट राम्रो वा सस्टेनेबल हुने प्रोजेक्टहरू चाहिँ डेभलप गर्न अझै गाह्रो भइरहेको छ। त्यस्तै गरेर हामीसँग चाहिँ पर्याप्त अरू कन्ट्रीहरूको जति इन्स्टिट्युसनल क्यापासिटी पनि स्ट्रेन्थेन गर्न पर्ने देखिन्छ, जसले गर्दाखेरि चाहिँ we can propose a good project। त्यस्तै गरेर अब त्यो मात्रै भएन, आएको फन्डलाई चाहिँ कसरी युटिलाइज गरिरहेको छ भन्ने कुरा मोनिटरिङ भएको छ कि छैन, इभ्यालुएसन भएको छ कि छैन, त्यो पैसा कता गइरहेको छ, त्यसको इफेक्टिभली युटिलाइज भइरहेको छ कि छैन। अनि त्यस्तै गरेर अब हाम्रो जस्तो कन्ट्रीहरूमा त डिफ्रेन्ट इस्युहरू आउँछ, अब मिडल पर्सनको इस्यु, अनि त्यस्तै गरेर यो करप्सनको इस्यु, त्यो इस्यु छ कि छैन भन्ने कुरा पनि अलि सोच्न पर्ने जस्तो देखिन्छ। सो अर्को कुरा भनेको चाहिँ क्लाइमेट फाइनेन्स चाहिँ जब एग्रिकल्चरको मात्रै तर्फ कुरा गर्दाखेरि चाहिँ अरू अरू सेक्टरको कम्पेरिजनमा एग्रिकल्चरमा गइरहेको क्लाइमेट फाइनेन्स चाहिँ अलिकति कम छ। त्यो चाहिँ एग्रिकल्चर सेक्टरमा इन्सफिसियन्ट क्लाइमेट फाइनेन्स भनौँ। त्यस्तै गरेर हामीसँग डेटा पनि लिमिटेसन छ, कुन कति क्लाइमेट फाइनेन्स कुन सेक्टरमा गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि कुरा अब प्रपोजल दिँदा पनि अलि स्ट्रङ ऱ्यासनल हुँदैन। त्यस्तै गरेर चाहिँ अब हाम्रो जस्तो कन्ट्रीमा चाहिँ जहाँ चाहिँ किसानहरू, धेरै किसानहरू सबसिस्टेन्स फार्मिङमा, small scale farmers, small scale food प्रड्युसर्सहरू हुनुहुन्छ। अनि स्मल स्केल फुड प्रड्युसर्सले चाहिँ यो क्लाइमेट फाइनेन्स एक्सेस गर्न धेरै नै गाह्रो पनि छ। त्यस्तै गरेर अर्को कुरा चाहिँ स्पेसली यो रिजनल ग्याप, अब South Asia climate finance in एग्रिकल्चरमा access गर्न चाहिँ अलि कमजोर नै देखिन्छ। त्यही भएर चाहिँ अलि technical assistance, institutional capacity, different गभर्मेन्टहरूमा climate finance कसरी एक्सेस गर्ने भनेर चाहिँ त्यसमा क्यापासिटी बिल्डिङ हुन चाहिँ जरुरी देखिन्छ। त्यस्तै गरेर एग्रिकल्चरमा क्लाइमेट फाइनेन्स कसरी ल्याउने, small holders, small and medium agriculture इन्टरप्राइजेसमा चाहिँ कसरी क्लाइमेट फाइनेन्स ल्याउने भनेर अझै छलफल, अन्तर्क्रिया भएर चाहिँ त्यो टेस्ट गर्न पर्ने पनि देखिन्छ। त्यस्तै गरेर अब क्लाइमेट स्मार्ट इन्भेस्टमेन्टमा चाहिँ अब बोथ पब्लिक सेक्टर र प्राइभेट सेक्टरको समन्वयन पनि गऱ्यो भने चाहिँ त्यो चाहिँ फ्यु एन्ट्री पोइन्ट्स हुन सक्ला अझै सक्सेसफुल जलवायु वित्त चाहिँ ल्याउन र त्यो ल्याएको जलवायु वित्तलाई चाहिँ युटिलाइज गर्न नेपालको एग्रिकल्चर कन्टेक्स्टमा।
यहाँले भन्नुभएको जस्तो हाम्रो देशले यो ग्रिन हाउस ग्यास इमिसनमा एकदमै चाहिँ न्यून चाहिँ कन्ट्रिब्युट गर्छ। जस्तो 1 पर्सेन्टेजभन्दा कमी चाहिँ हामी ग्रिन हाउस ग्यास चाहिँ इमिट गर्छौँ नेपालले टोटल ग्लोबल सिनारीमा भनेर भन्छौँ। तर यसको चाहिँ इफेक्ट चाहिँ हामीले धेरै नै भोगिराखेका छौँ। अर्को पाटो के हो भने अघि हजुरले भन्नुभएको जस्तो यो आउने एउटा पाटो हो भने त्यो आएको कुरालाई हामीले कसरी युटिलाइज गर्छौँ त, त्यसको इफेक्टिभ तरिकाले कसरी युटिलाइज गर्छौँ भन्ने अर्को पाटो रह्यो होइन। त्यो भएको भएर ती पाटाहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले भन्दै गर्दाखेरि ती कुरा पनि मैले राखेँ। र अब अलिकति म के कुराकानी अब गर्नु मन लाग्यो भने हामी जस्तो अहिले एनडिसी भनेर हामी भनिराखेको छौँ, नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसनको बारेमा केही समय अगाडि यो सेकेन्ड एनडिसी चाहिँ सार्वजनिक भयो क्यारे। यो पेरिस एग्रिमेन्टलाई चाहिँ मिट गर्नका लागि चाहिँ नेपालले एनडिसी पनि सार्वजनिक गरेको छ। यो बसमा आउँदै गर्दाखेरि यसलाई चाहिँ अलिकति बढी महत्त्वाकाङ्क्षी भयो भनेर पनि भन्ने चलन छ होइन। महत्त्वाकाङ्क्षी भएर चाहिँ यो एनडिसिजहरू आएको छ भन्ने खालको चलन पनि छ। र यो एनडिसी र त्यो यदि चाहिँ त्यो राम्रोसँग इम्प्लिमेन्ट भएर त्यो मिट हुने हो भने कृषि क्षेत्रलाई चाहिँ को पर्सपेक्टिभबाट कृषि क्षेत्रलाई कस्तो असर पर्न सक्छ भन्ने यी यावत विषयमा दिदी कुराकानी गरौँ न अब।
ए हुन्छ, भाइले भन्नुभएको त्यस्तै गरेर एनडिसी भनेको चाहिँ नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन्स भयो होइन। 2015मा चाहिँ जब डिफ्रेन्ट कन्ट्रिजहरू COP 21, 2015मा पेरिसमा COP 21 हुँदाखेरि चाहिँ पेरिस एग्रिमेन्ट साइन भयो, जसले गर्दा चाहिँ पृथ्वीको टेम्परेचरलाई चाहिँ 1.5 भन्दा बढी बढ्न नदिने वा सके 2 degree centigrade राइजभन्दा कमैमा राख्ने भनेर चाहिँ सबैले अग्रिमेन्ट गरेको भयो, होइन, पेरिस एग्रिमेन्ट। र त्यो पेरिस अग्रिमेन्टलाई मोनिटर गर्नको लागि चाहिँ सबै कन्ट्रिजहरूले चाहिँ ल कन्ट्रिब्युट त गर्न पर्यो, पेरिस एग्रिमेन्ट त यत्तिकै बसेर त मिट हुँदैन। त्यसको लागि चाहिँ सबै कन्ट्रिजहरूले चाहिँ एउटा नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन्स हामीले पेरिस एग्रिमेन्ट मिट गर्नको लागि चाहिँ के के गर्न सक्छौँ भनेर चाहिँ डकुमेन्ट बनाउँछन्, जुन चाहिँ 5-5 वर्षमा रिभ्यू हुन्छ। त्यस्तै भाइले भन्नुभएको जस्तै गरेर सेकेन्ड एनडिसिज पनि नेपालले भर्खरै सार्वजनिक गरेको छ, जसमा चाहिँ नेपालले कृषि क्षेत्रलाई चाहिँ बोथ एडाप्टेसन र मिटिगेसनको चाहिँ लागि चाहिँ प्रायोरिटी बनाएको छ। एडाप्टेसन, अघि पनि मैले भनेको जस्तै, एडाप्टेसन भन्नाले चाहिँ अब जब इम्प्याक्ट परिसक्छ, त्यो इम्प्याक्टलाई चाहिँ कसरी एडप्ट गरेर अल्टरनेटिभ तरिकाले बढ्ने भन्यो भने, मिटिगेसन भनेको चाहिँ त्यो इम्प्याक्टै पर्न नदिने, कसरी न्यूनीकरण गर्ने भनेर भनियो। यसमा चाहिँ हामीले अब यो अहिले भनेको जस्तै climate resilient practices, climate smart agriculture प्र्याक्टिसेसहरूको कुरा छ। त्यस्तै गरेर कृषि र वनलाई सँगै कसरी लाने, एग्रो फरेस्ट्री मेथड्सहरूको कुरा छ। अनि फार्मिङमा रिन्युएबल एनर्जी युजको कुरा छ। त्यस्तै गरेर प्रोडक्टिभिटी मेन्टेन गर्ने, त्यसरी सँगसँगै एमिसन्सलाई पनि कसरी घटाउने भन्ने कुरा छ। तर हाम्रो अरू पोलिसी डकुमेन्ट्सहरू जस्तै यो पनि महत्वाकाङ्क्षी हुन जरुरी पनि छ। तर मेन कुरा चाहिँ महत्वाकाङ्क्षी मात्रै हुनुभन्दा पनि त्यसलाई हामीले कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ, इम्प्लिमेन्टेसनको पाटा चाहिँ अलि नेपालको केसमा चाहिँ पोलिसी इम्प्लिमेन्टेसन चाहिँ जहिले पनि कमजोर नै देखिन्छ। अब विभिन्न कुराहरू होला त्यसमा पनि कमजोर हुनुको कारणहरू। अनि अब त्यसलाई अघि अब यो कुरा फेरि जलवायु वित्तसँग जोडिन्छ। यो कुरा हामीले एनडिसीमा लेखेको कमिटमेन्टहरू फुलफिल गर्नको लागि चाहिँ के हामीसँग सफिसियन्ट फाइनेन्सिङ छ कि छैन, हामीले अरू अझै क्लाइमेट फाइनेन्स कसरी ल्याउन सक्छौँ, के हामीसँग सफिसियन्ट क्यापासिटी बिल्डिङ छ, क्यापासिटी छ कि छैन, टेक्निकल सपोर्ट कतिको चाहिन्छ, त्यस्तै गरेर हाम्रोमा कोलाबोरेसन कस्तो छ यो कृषि क्षेत्रका फार्मर्स, गभर्मेन्ट, त्यस्तै डेभलपमेन्ट पार्टनर्सहरू सँगसँगै। यो कुरामा चाहिँ अर्को कुरा चाहिँ म के पनि जोड्न चाहन्छु भने हरेक कुरामा चाहिँ जब यो पोलिसी लेभलको कुरा आउँछ, पोलिसी लेभलको कुरामा चाहिँ एउटा एकदमै मिसिङ पाटो भनेको चाहिँ यो cross ministerial collaboration, different different मन्त्रालयहरूको चाहिँ समन्वयन कस्तो भइरहेको छ। त्यस्तै गरेर हाम्रो मन्त्रालयमा काम गर्नुहुने सरकारी कर्मचारीहरूसँग चाहिँ यसको बारेमा अवेरनेस छ कि छैन, कतिको एजुकेसन छ, अनि त्यस्तै गरेर डिफ्रेन्ट डिफ्रेन्ट पोलिसिजहरू चाहिँ कोहिरेन्ट छ कि छैन, हुन्छ नि। कम्पेयर गर्दाखेरि जस्तै एउटा पोलिसीले चाहिँ ग्रिन हाउस ग्यास एमिसन्स घटाउन पर्छ भन्छ, अर्को पोलिसिसले प्रोडक्टिभिटी बढाउन पर्छ भन्छ, तर त्यो कुरा ट्रेड अफ्स र सिनर्जिसको कुरा आउँछ क्या, हुन्छ नि। त्यो दुइटै कुराले चाहिँ म्याक्सिमम् बेनिफिट्स दिइरहेको छ कि त्यो कुरा क्ल्यास भइरहेको छ, त्यो कुरा पनि हेर्न जरुरी छ। जस्तै हाम्रोमा मिनिस्ट्री अफ एग्रिकल्चरले एउटा यो चाहिँ धेरैवटा कन्ट्रिजहरूमा जस्तो भइरहेको छ, मैले हाम्रो मात्रै भन्दा पनि मिनिस्ट्री अफ एग्री इक्जाम्पलको लागि मात्रै भनेको, कसैलाई दोषारोपण चाहिँ गरिरहेको छैन अहिले। जस्तै मिनिस्ट्री अफ एग्रिकल्चरले एउटा कुरा गरिरहेको छ भने मिनिस्ट्री अफ फरेस्टले पनि अर्को कुरा गरिरहेको हुनसक्छ, जुन चाहिँ क्ल्यास भइरहेको हुनसक्छ क्या। जस्तै अब हामीले एउटा के अरे अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर चाहिँ हामीले यति फरेस्ट कभर बढाउँछौँ र हामीले कार्बन नेगेटिभ हुन्छौँ, कार्बन न्युट्रल हुन्छौँ भनेर स्टेटमेन्ट दिइरहेको हुनसक्छ भने अर्कोतर्फ गएर अर्को ठाउँमा चाहिँ, जस्तै ठाउँमा गएर चाहिँ हामीले यतिवटा हामीसँग यति धेरै नै फरेस्ट छ, यो यति फरेस्टलाई चाहिँ काटेर हामीले अर्को इन्डस्ट्री डेभलप गर्न सक्छौँ भनिरहेको हुन सक्छौँ कि। अनि यो कुरा चाहिँ विभिन्न यो डिपार्टमेन्ट मिनिस्ट्रीहरू चाहिँ कोलाबरेट भएर एकै एउटै स्वर हुनपर्छ र एउटाको कामले अर्कोको कामलाई चाहिँ असर गरिरहेको छ कि छैन, सबैको काम मिलाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि हेर्न जरुरी छ। जस्तै हाम्रो यो United Nations Food System Summit, जस्तै कृषिलाई कृषि मात्रै नहेरेर पुरा फुड सिस्टम्स तरिकाले, हुन्छ नि, अगाडि बढ्न पर्छ भन्ने कुरा आइरहेको छ। त्यसपछि चाहिँ सबै कन्ट्रिजहरूले चाहिँ 2021 जब United Nations Food System Summit भयो, नेसनल पाथवेज बनायो। यसले चाहिँ हरेक कन्ट्रिजमा चाहिँ यो कसरी खाद्य सुरक्षा सुनिश्चित गर्न सकिन्छ र खाद्य सुरक्षा सुनिश्चित मात्रै नगरेर यसले गर्ने चाहिँ वातावरणमा पुर्याउने असरहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी न्युट्रिसन सेक्युरिटी प्रमोट गर्न सकिन्छ, हेल्थ, इन्भाइरोमेन्ट, क्लाइमेट, न्युट्रिसन सबै कुरालाई चाहिँ सबै कुरालाई ध्यानमा राखेर चाहिँ त्यो कन्ट्रिजको खाद्य सुरक्षा कसरी बढाउन सकिन्छ भनेर चाहिँ सबै कन्ट्रिजहरूले नेसनल पाथवेज बनाएको छ। र हाम्रोमा चाहिँ त्यो नेसनल पाथवेज हेर्ने चाहिँ योजना आयोग अन्तर्गत चाहिँ नेसनल पाथवेजको बारेमा हेर्नुहुन्छ। अब जब हामीले एग्रिकल्चर एनडिसिसमा क्लाइमेट एनडिसिसमा एग्रिकल्चर र क्लाइमेट चेन्जको कुरा गर्छौँ र नेसनल पाथवेजमा पनि त्यो कुरा गरिरहेको छ, त्यो कुरा चाहिँ मिलेको छ कि छैन भनेर पनि हेर्न पर्छ। र अब इन्टरनेसनल कन्फरेन्सहरूमा पार्टिसिपेट हुँदै गर्दा आफ्नो स्टेटमेन्ट बनाइरहँदा गर्दाखेरि त्यो दुईटा कुरा पनि दुईटा डिपार्टमेन्ट, यो जस्तै योजना आयोग र कृषि मन्त्रालय कुरा गर्न पर्यो, कृषि मन्त्रालय र वन मन्त्रालय र योजना आयोगसँगै आएर कुरा गर्न पर्यो। र यस्तो गर्दाखेरि चाहिँ यो चाहिँ एज अ गुड प्र्याक्टिसको विषयमा बारेमा कुनै पनि कन्ट्रीमा हेरिन्छ गुड प्र्याक्टिसको रूपमा। जस्तै कुनै कन्ट्रिजले चाहिँ यो cross ministerial coordination हुन्छ, क्रस सेक्टरल कोअर्डिनेसन डिपार्टमेन्टै बनाएर त्यो डिपार्टमेन्टबाट चाहिँ सबै क्षेत्रलाई न एकै ठाउँमा ल्याएर अनि एउटै अब जस्तै कृषि, पानी, वातावरण, फाइनेन्समा चाहिँ एउटै स्वर ल्याउने पनि गरेको छ। त्यस्तै गरेर अर्को कुरा भनेको चाहिँ यो अब हामीले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न पर्छ। त्यस्तै कृषि क्षेत्रलाई चाहिँ कृषिको रूपमा मात्रै नहेरेर सिस्टम्सको रूपमा वातावरण र अरू क्षेत्रलाई पनि हेर्न पर्छ भनेर भन्दै गर्दाखेरि यो कुरा चाहिँ हाम्रो पब्लिक सेक्टर अफिसियल्सहरूलाई चाहिँ यो कुरा थाहा नभइरहेको हुनसक्छ। त्यही भएर यस्तो इनोभेटिभ पोलिसी कसरी बनाउने, सबै क्षेत्रलाई समेटेर, त्यस्तै गरेर वातावरणमा असर, क्लाइमेट रेजिलियन्ट एग्रिकल्चर प्र्याक्टिस, त्यस्तै गरेर एग्रिकल्चर प्रोडक्टिभिटी, सबै सबै कुरालाई चाहिँ कसरी पोलिसीको थ्रु त्यसरी कसरी इम्प्लिमेन्टेसन गर्ने, कसरी बटम अप अप्रोच अगाडि बढाउने, कसरी डिफ्रेन्ट सोसाइटीको private sector, civil society organizations, youth, women, indigenous कम्युनिटिजलाई चाहिँ कसरी अगाडि कसरी समेटेर हामीले पोलिसी इम्प्लिमेन्ट गर्न सक्छौँ, कसरी पोलिसी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि ट्रेनिङ चाहिन्छ। कसैले नसिकाइकन त उहाँहरूलाई पनि आउँदैन नि। त्यही भएर गभर्मेन्टले चाहिँ यो पब्लिक सेक्टर क्यापासिटी बिल्डिङलाई पनि एकदमै प्रायोरिटीको रूपमा दिनपर्छ, स्पेसली अहिले जहिले चाहिँ जुन अवस्थामा चाहिँ हामीले डिफ्रेन्ट च्यालेन्जेसहरू भोगिरहेको छौँ अनि डिफ्रेन्ट ठाउँमा चाहिँ हामीले हाम्रो कुराहरू अगाडि बढाउँदै गर्दाखेरि unless we build the capacity and capabilities of public sector officials, यो काम चाहिँ अलि ढिला, इनइफेक्टिभ हुनसक्छ जस्तो लाग्छ मलाई।
जुन UNFCCC framework छ, यसमा चाहिँ हाम्रो नेपालले नेगोसिएसन पनि गरिराखेको छ। अझ यो एग्रिकल्चरको पर्सपेक्टिभबाट चाहिँ हाम्रो प्रयासहरू चाहिँ कतिको इफेक्टिभ छन् भन्ने विषयमा अलिकति कुराकानी गरौँ दिदी अब।
हजुर, UNFCCCमा चाहिँ मैले अलिक सुरुमा मेरो इन्ट्रोडक्सनको बेलामा भनेको अनुसार चाहिँ 2017मा Koronivia Joint Work on Agriculture भन्ने प्लेटफर्म बन्यो। त्यस्तै गरेर COP 27मा चाहिँ त्यो प्लेटफर्मको नाम चेन्ज गरेको छ अहिले Sharm el Sheikh Joint Work Programme on Food Security भनेर राखिएको छ, or Sharm el Sheikh Joint Work Programme on Agriculture and Food Security भनेर भनौँ। अनि त्यो प्रोग्राममा चाहिँ त्यही एग्रिकल्चरमा एग्रिकल्चर नेगोसिएटरहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ अब एग्रिकल्चर र क्लाइमेट चेन्जको नेक्ससको बारेमा छलफल गर्नुहुन्छ, अब के गर्ने भनेर भन्नुहुन्छ। तर प्रोग्रेस चाहिँ एकदमै स्लो छ अहिले चाहिँ। त्यहाँ चाहिँ जस्ट छलफल मात्रै नै भइरहेको छ। अब यो COP 29 recently भएको, अजरबैजान बाकुमा भएको COP 29मा पनि खासै धेरै प्रोग्रेस चाहिँ हुन सकेन त्यो प्लेटफर्मको थ्रु। त्यहाँ चाहिँ अब एउटा अनलाइन पोर्टल खोल्ने, जहाँबाट चाहिँ मान्छेहरूले यो क्लाइमेट एक्सनलाई चाहिँ एग्रिकल्चर र फुड सेक्युरिटीमा कसरी गर्न, कसरी अवेरनेस बढाउन सकिन्छ, त्यसको आधारमा चाहिँ अनलाइन पोर्टल खोल्ने भनेर छलफल भएको छ। तर अघि मैले भनेको जस्तै गरेर 196 कन्ट्रिजलाई सँगै ल्याएर सबैको कुरा सुनेर अगाडि बढ्दाखेरि टाइम चाहिँ टाइम लाग्छ। यो नेगोसिएसन्स प्रोसेसमा जति अगाडि बढ्न पर्छ त्यति अगाडि बढेको छैन। तर यो चाहिँ UNFCCCको प्लेटफर्म भयो।
तर गभर्मेन्टहरूले, यो डिफ्रेन्ट अर्गनाइजेसनहरूले चाहिँ आफ्नो इनिसिएटिभहरू पनि के अरे कपहरूमा चाहिँ अनाउन्स गरिरहनु भएको छ। जस्तै यसपालि कप 29मा चाहिँ एउटा हार्मोनिया इनिसिएटिभ भनेर अजरबैजान प्रेसिडेन्सीले लन्च गर्यो, जसले चाहिँ भनेको जस्तै गरेर यो एग्रिकल्चरमा चाहिँ क्लाइमेट एक्सनको इम्प्याक्ट अझै बढाउनको लागि हामीसँग अलाइनमेन्ट चाहिन्छ, कोहिरेन्स चाहिन्छ डिफ्रेन्ट सेक्टरको। त्यस्तै गरेर बेस्ट प्र्याक्टिस वा गुड प्र्याक्टिसहरू सेयर गर्न पर्छ भनेर भनेको छ। अनि त्यसपछि यसमा चाहिँ अब 90भन्दा बढी इनिसिएटिभ्सहरू छ यो एग्रिकल्चर र क्लाइमेट चेन्जमा काम गर्ने। अनि तिनीहरूको लागि चाहिँ एउटा अनलाइन पोर्टल खोलेर कोलाबोरेटिभ इफर्ट्स अगाडि बढाउने भनेर भनिएको छ। त्यस्तै गरेर यो फाइनेन्स पनि इन्क्लुड भएको अर्को फास्ट इनिसिएटिभ भनेर कप 27मा अनाउन्स गर्यो। त्यस्तै गरेर Initiative on Climate Action and Nutrition भनेर आइक्यान भन्ने इनिसिएटिभहरू छ। यस्तो इनिसिएटिभहरूबाट पनि काम भइरहेको छ र त्यस्तै गरेर अरू त्यस्तो धेरै इनिसिएटिभहरू छ। अनि अर्को चाहिँ युएई गभर्मेन्ट र इन्टरनेसनल फुड पोलिसी रिसर्च इन्स्टिच्युटले चाहिँ new future food systems program भनेर अनाउन्स गरेको छ, जसले चाहिँ 15वटा कन्ट्रिजहरूलाई चाहिँ उनीहरूको एनडिसिज भनेको नेसनल डिटरमाइन्ड कन्ट्रिब्युसन्स, अर्को न्याप्स भनेको नेसनल एडाप्टेसन प्लान्स। जस्तै नेपालमा चाहिँ एउटा गुड प्र्याक्टिस चाहिँ हामीसँग नापा र लापा छ, जुन चाहिँ न्याप एडाप्टेसन प्रोग्रामलाई चाहिँ लोकलाइज पनि गरेको छ। त्यो चाहिँ नेपाललाई एकदम एक्जाम्पलरी भन्छ एडाप्टेसन सेक्टरमा। त्यसै गरेर अर्को क्लाइमेट युएई डिक्लेरेसनबाट आएको क्लाइमेट टुल्सहरूलाई चाहिँ कसरी अलाइन गर्ने, कसरी उनीहरूलाई चाहिँ डुप्लिकेट नगर्ने वा ग्याप्स नराख्ने भन्ने विषयमा चाहिँ त्यो फ्युचर फुड सिस्टम्स प्रोग्राम्समा चाहिँ परेको वान अफ the country चाहिँ नेपाल पनि हो। सो नेपालमा पनि त्यसको चाहिँ अब काम इम्प्लिमेन्ट हुन्छ। सो त्यही हो। अब नेपालको विषयमा हेर्दाखेरि चाहिँ हामीले एग्रिकल्चर ओभरअल अरू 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 नेगोसिएसन आइटम्सबाट हेर्दा पनि अब एडाप्टेसन फाइनेन्सिङ चाहिँ स्मल होल्डर फार्मर्सलाई पनि दिन पर्छ। त्यस्तै गरेर loss and damage funds vulnerable कन्ट्रीलाई दिँदाखेरि नेपाल पनि पर्छ र त्यो लस एन्ड ड्यामेज फन्ड चाहिँ एग्रिकल्चर सेक्टरमा पनि जानुपर्छ र एनडिसिसको इम्प्लिमेन्टेसन्सलाई चाहिँ अझै पनि इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ मोर पार्टनरसिप्स, त्यो क्यापेसिटी बिल्डिङ चाहिन्छ भनेर चाहिन्छ भन्ने कुरा छ। र यो कुराहरूलाई स्ट्रेन्थेन गर्न सक्यो भने चाहिँ अलि इफेक्टिभली हामीले हाम्रो प्रमिसहरू र हाम्रो एनडिसिजहरूलाई इम्प्लिमेन्ट गर्न सक्छौँ जस्तो लाग्छ।
अहिले हामी कप 29 भर्खरै केही समय अगाडि चाहिँ एउटा नेपालको ठुलो जम्बो टोली भन्न रुचाउँछु म, ठुलो टोली चाहिँ का पार्टिसिपेट भएको थियो। र अहिले यो कप 29को चाहिँ मैले यसो हेर्दै गर्दाखेरि त्यहाँ केही रिभल्टहरू पनि भइराखेको देखिराखेको थिएँ। यहाँले जुन यो 23देखि 29को जुन टाइम लाइन छ, यो समयमा कपमा चाहिँ भएको प्रोग्रेसहरू र अहिलेको जुन अघि केही त यहाँले दिदीले अघि पनि सेयर गर्नुभएको छ कुराकानीको सन्दर्भमा कप 29का केही चाहिँ टेक अवेजहरू होइन, र मेजर छोटोमा यहाँले चाहिँ अहिलेको यो जुन 23देखि 29को जुन एउटा यो ट्रेन लाइन छ, यसमा चाहिँ यहाँले कसरी त्यसलाई चाहिँ त्यो कस्तो प्रोग्रेस कस्तो भइराखेको छ यो प्रत्येक कपमा, र अहिले बकु अजरबैजानमा भएको यो जुन कप 29को मेजर टेक अवेजहरू चाहिँ के के हुन् भन्ने विषयमा छोटकरीमा कुरा गरौँ दिदी।
कप 23बाट कप 29सम्म आउँदाखेरि चाहिँ एउटा मैले मेजर चेन्ज देखेको भनेको चाहिँ different stakeholders participation in COP process हुन्छ नि। पहिला चाहिँ जब म कप 23मा गएको थिएँ, त्यति बेला युथ पार्टिसिपेसन चाहिँ कपमा एकदमै कम देखेको थिएँ भने मैले कप 29मा चाहिँ म इन पर्सन थिइनँ, बट कप 28मा चाहिँ त्यो बेलामा चाहिँ एकदमै युथ पार्टिसिपेसन चाहिँ बढी देखेँ। त्यस्तै गरेर नेगोसिएसन्स मात्रै नभएर नेगोसिएसन्स बाहिरको यो agriculture, food and agriculture pavilion भन्ने कहिले पनि थिएन, तर अहिले 27, 28 गरेर अहिले food and agriculture pavilion COP 29सम्म पनि आउँदै गर्दा नाम चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ। जस्तै अहिले एक्सन अन फुड प्याभिलियन थियो क्यारे। अनि त्यसमा चाहिँ नेगोसिएसन्सभन्दा बाहिर बसेर पनि डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसनहरू, ग्रास रुट्स मुभमेन्ट्सहरूलाई के के गरिरहेको छ, साइन्टिस्टहरूले के के गरिरहेका छन् भन्ने कुरा चाहिँ आफ्नो कुराहरू सेयर गर्ने प्लेटफर्म पनि थियो। र अर्को कुरा चाहिँ मैले पार्टिसिपेन्ट्स त पार्टिसिपेसन त बढेको छ, तर पार्टिसिपेसन बढ्दैमा एउटा ध्यान दिन पर्ने कुरा चाहिँ पार्टिसिपेन्ट्सहरूले पनि, जसले पनि कप भनेको चाहिँ एउटा नेगोसिएसन्सको प्लेटफर्म हो, यो कुरा चाहिँ बुझ्न पर्छ। र negotiations is not an easy र हामीसँग भएको सिस्टमै अहिले नेगोसिएसन छ भने यसलाई धेरै नै क्रिटिसाइज गरेर मात्रै पनि केही हुँदैन। जस्तै अब इफ हामीले चाहिँ प्रपर स्ट्रक्चरबाट एडभोकेसी गर्न पर्यो। जस्तै युथ एडभोकेसी गर्न छ भने नेगोसिएसन्स रुममा you can go through YOUNGO। अनि त्यस्तै गरेर यदि फार्मर्सको भोइस ल्याउन छ भने फार्मर्सको कन्स्टिट्युएन्सी छुट्टै छ, बिजनेसको छुट्टै छ, त्यस्तै गरेर एनजिओज, इन्भाइरोमेन्टल एनजिओजको छुट्टै छ। सो कपमा पार्टिसिपेट हुँदै गर्दाखेरि हामीले चाहिँ त्यो छाता सङ्गठनहरूमा चाहिँ इन्भल्भ हुन जरुरी छ, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो पर्सपेक्टिभ र हाम्रो भोइसेसहरू चाहिँ त्यो थ्रु चाहिँ नेगोसिएसनमा जान सक्छौँ। किनभने नेगोसिएसन्समा के हुन्छ भन्दाखेरि पार्टिज भनेको गभर्मेन्ट, यदि पिङ्क ब्याच छ भने गभर्मेन्टले मात्रै बोल्ने ठाउँ हुन्छ, अरू एनजिओजहरू चाहिँ एज एन अब्जर्भर्स भयो, होइन? अनि तर त्यो अब्जर्भर्सहरूको चाहिँ एउटा बोल्ने सिट चाहिँ हुन्छ, तर it comes through the constituency। So त्यो कन्स्टिट्युएन्सी प्रोसेसबाट पनि आफ्नो भोइस नेगोसिएसन्समा लानलाई चाहिँ it's an important process भन्छु म। तर सँगसँगै एक्सन अनि त्यसपछि activism, side events, they are also important। So specially अनि अर्को कुरा चाहिँ पहिला एकदमै यो डेभलपिङ कन्ट्रिजहरूको रिप्रेजेन्टेसन धेरै थियो, स्पेसली यो सिभिल सोसाइटी सेक्टरमा भने अहिले चाहिँ हाम्रो जस्तो कन्ट्रीको रिप्रेजेन्टेसन पनि बढिरहेको छ। त्यो which is त्यो चाहिँ राम्रो हो, किनभने हाम्रो जस्तो भलनरेबल कन्ट्रिजहरूको भोइस चाहिँ कपमा लानको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट, that's very important। अनि अर्को चाहिँ loss and damage fund develop भएको छ र जस्तै डेभलप कन्ट्रिजका एमिसन्सले गर्दा डेभलपिङ कन्ट्री वा लिस्ट डेभलप्ड कन्ट्रिजलाई चाहिँ असर परिरहेको हुनाले लस एन्ड ड्यामेज फन्ड चाहिँ हुन पर्छ भनेर पहिल्यैदेखि ग्रासरुट्स मुभमेन्ट्स र डिफ्रेन्ट ग्रुप्सहरूले चाहिँ ल्याइरहेको भोइस त्यो चाहिँ भएको छ। र अर्को भन्दाखेरि एग्रिकल्चर नेगोसिएसन्स एकदम स्लोली प्रोग्रेस भए पनि it is still in the progress, so that is also good। अनि त्यसपछि क्लाइमेट फाइनेन्समा त्यस्तै गरेर आर्टिकल 6 कार्बन मार्केटमा पनि डेभलप हुँदैछ, होइन? किनभने म पनि सबै सेक्टरको एक्सपर्ट होइन, तर अलि प्रोग्रेस भइरहेको छ, तर but still it is very slow भन्छु म चाहिँ।
युवाको भूमिका अहिले हामी भन्छौँ, हाम्रो देशलाई चाहिँ यङ कन्ट्री भनेर पनि भन्छौँ। देशमा अधिकांश जनशक्ति चाहिँ युवा अवस्थामा हुनुहुन्छ र युवा यो क्षेत्रमा लाग्न, यो चाहिँ जो यो अवेरनेसमा लाग्न एकदमै आवश्यक छ। र युवाको भूमिका चाहिँ अझ अहिलेको अवस्थामा जुन तरिकाले नेपालले चाहिँ जुन यो क्लाइमेट चेन्जको महामारी भोगिराखेको छ, जुन अवस्थामा हामी छौँ, यो न्यूनीकरण गर्नका लागि चाहिँ, यो अनुकूलन गर्नका लागि चाहिँ युवाको भूमिका कस्तो हुनसक्छ भन्ने विषयमा थोरै कुराकानी गरौँ। अघि केही समय अगाडि चाहिँ हजुरले युवाको COP 29मा युवाको सहभागिता चाहिँ बढिराखेको छ भन्ने खालको कुराकानी त गर्नुभयो। नेपालको जस्ता अब जस्तो हाम्रो त देश भनेको कतिपय देश भनेको काठमाडौँ मात्र होइन, हाम्रा सहरहरू मात्र होइनन्, हाम्रा चाहिँ पूर्वमा चाहिँ हाम्रो सोलुखुम्बुदेखि लिएर पश्चिममा हाम्रो चाहिँ एकदमै विकट खालको कुन कतिपय ठाउँमा कतिपय गाउँमा सडकै नपुगेका चाहिँ ठाउँ पनि छन्। तर त्यो सडक नपुगेको ठाउँमा जलवायु परिवर्तनको असर जाँदैनन् भन्ने त होइन, हामीलाई ती असर जानका लागि बाटाहरू चाहिँदैनन्। त्यो भएको भएर ती ठाउँमा असरहरू पनि परिराखेका छन् र त्यस्ता ठाउँलाई पनि एड्रेस गर्ने गरी युवाको भूमिकाहरू के हुन सक्छ जस्तो लाग्छ दिदी, यहाँको एक्सपिरियन्समा?
हजुर, युवाको भूमिका चाहिँ जलवायु परिवर्तनको असर न्यूनीकरण त्यस्तै गरेर अनुकूलनमा चाहिँ इम्पोर्टेन्ट, जुनसुकै सेक्टरमा पनि युवा इम्पोर्टेन्ट नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने युवा जनशक्ति चाहिँ त्यस्तो जनशक्ति हो जसले चाहिँ ओपन माइन्डले अगाडि बढ्न सक्नुहुन्छ, who can embrace change, who can bring the innovation। त्यस्तै गरेर कम्युनिटीलाई पनि अगाडि बढाउन चाहिँ युवाको भूमिका ठुलो, गाह्रो हुन्छ काम गर्न, बट युवाले चाहिँ यो रिपल इफेक्ट चाहिँ युवा जनशक्तिले ल्याउँछन् जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ मैले अघि नै भनेको थिएँ, जुन कुरा पनि चेन्ज गर्नको लागि चाहिँ we need to change our mindsets and behavior। अनि हाम्रो जुन जनशक्ति चाहिँ युवाभन्दा बाहिर हुनुहुन्छ र हाम्रो यो के अरे, you still can be young at heart, young at mind, तर हाम्रो अलि जो जो चाहिँ युवाभित्र पर्नुहुन्न हाम्रो ट्रेडिसनल डेफिनेसन्स अनुसार चाहिँ, होइन, उहाँहरूको चाहिँ माइन्ड सेट र बिहेभियर चेन्ज गर्न चाहिँ एकदम गाह्रो हुन्छ। उहाँहरूलाई चाहिँ जलवायु परिवर्तनकै कुरा गर्दा जलवायु परिवर्तन भइरहेको छ, अर्को तरिकाले गरौँ न भन्दाखेरि अलि रेसिस्टेन्ट टु चेन्ज हुन सक्ने हुँदाखेरि यदि हामीले चाहिँ युवा थ्रु चाहिँ त्यो चेन्ज इन्फोर्स गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ। जस्तै त्यो घरको चाहिँ अलि युवा जनशक्तिलाई भन्यो भने यदि त्यहाँबाट चाहिँ त्यो फ्यामिलीको कुनै प्र्याक्टिसको चेन्ज हुनसक्छ भने कम्युनिटीको पनि त्यही अनुसार हुनसक्छ। र अर्को कुरा चाहिँ young people think out of the box, they are innovative. So यो हाम्रो अहिलेको प्रब्लम्सहरू एकदम कम्प्लेक्स छ। कम्प्लेक्स सल्युसन्सलाई, कम्प्लेक्स प्रब्लम्सलाई सल्युसन्स कस्तो चाहिन्छ भन्दाखेरि इनोभेटिभ चाहिन्छ र त्यो इनोभेटिभ माइन्डसेट चाहिँ युवा जनशक्तिको हुन्छ भनेर भनिन्छ, होइन? अनि त्यही भएर यङ एन्टरप्रेनर्स अनि यङ फार्मर्स अनि यङ साइन्टिस्टहरूको थ्रु चाहिँ we can come up with more sustainable solutions. त्यस्तै गरेर अर्को चाहिँ युथ लेड अर्गनाइजेसन्सको थ्रु चाहिँ अब जस्तै अहिले यङ पिपलहरू चाहिँ youth led organization through awareness, advocacy, त्यस्तै गरेर पोलिसी मेकिङमा स्टिल एडभोकेसी वा अब्जर्भरको थ्रुमा इन्गेज हुँदै जानुभयो भने पनि भोलिको पोलिसी मेकर्स हुनुहुने त उहाँहरू नै हो, होइन? त्यसले गर्दाखेरि चाहिँ अझै चेन्ज फास्ट हुनसक्छ। र अर्को कुरा चाहिँ यदि सबैजना सबै कुरामा इन्भल्भ हुन जरुरी छैन। सबैको आफ्नै पोटेन्सियल हुन्छ। कसैलाई चाहिँ आर्टमा इन्ट्रेस्ट हुन्छ भने कसैलाई साइन्स, कसैलाई इकोनोमिक्स, कसैलाई चाहिँ एडभोकेसी, कसैलाई पोलिसी। सो आफ्नो चाहिँ स्ट्रेन्थ केमा छ त्यो पत्ता लगाएर त्यो अनुसार आफ्नो इन्ट्रेस्ट र स्ट्रेन्थ अनुसार अगाडि बढ्यो भने चाहिँ त्यसले त्यो चाहिँ झन् इफेक्टिभ हुन्छ। एकजनाले यो गर्यो भन्दामा अर्कोले नै त्यही गर्नुपर्छ भन्ने जरुरी छैन। बट मेन चाहिँ आफू यो अहिलेको ग्लोबल इस्युज अनि आफ्नो कन्ट्रीमा भइरहेको इस्युजहरूमा चाहिँ अवेरनेस भएर, अवेर भएर, त्यस्तै गरेर आफ्नो स्ट्रेन्थलाई चाहिँ त्यो कुरामा अगाडि बढायो भने चाहिँ it helps them and it helps society, it helps everyone.
यहाँलाई धेरै धेरै धन्यवाद। आज यहाँसँग लामो समय अगाडिदेखि चाहिँ म दिदीसँग चाहिँ कार्यक्रम गर्ने, यो एपिसोड गर्ने भनेर हाम्रो प्लानिङ थियो। मैले केही समय अगाडिदेखि नै चाहिँ ट्राई गरिराखेको थिएँ, आज समय जुर्यो। यो समय छुट्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र आज यहाँले यहाँको जुन एउटा यहाँको कन्ट्रिब्युसन, यहाँको प्रोफेसनल जर्नी छ, त्यसमा त्यो चाहिँ एकदमै इन्सपायरिङ छ, प्रेरणादायक छ। यहाँले रामपुरदेखि सुरुवात गर्नुभएको यहाँको यात्रा अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा विभिन्न संस्थाका लागि यहाँ काम गर्दै हुनुहुन्छ, काम गरिराख्नु भएको छ, काम गर्दै हुनुहुन्थ्यो, काम गर्नुहुन्छ पनि, होइन? र त्यसको एकदमै चाहिँ इन्सपायरिङ छ। आज यहाँले यहाँसँग यो यावत विषयमा जुन जुन क्षेत्रमा अहिले यहाँले क्लाइमेट चेन्ज मात्र होइन कि यो समग्र फुड सिस्टमलाई नै समेट्ने गरी तरिकाले काम गरिराख्नु भएको छ। यहाँको आगामी दिनको लागि पनि हामी एकदमै धेरै धेरै शुभेच्छा दिन चाहन्छु म व्यक्तिगत तर्फबाट। र दिदीलाई आजको यो एपिसोडमा उपस्थित भइदिएर आफ्नो विचारहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद वीरेन्द्र भाइ, मलाई यो कृषि सेरोफेरो पडकास्टमा निमन्त्रणा गर्नुभएकोमा र केही विचारहरू राख्ने मौका दिनुभएकोमा र कृषि सेरोफेरो पडकास्ट र यहाँको भविष्यको जर्नीको लागि पनि धेरै धेरै शुभकामना र शुभेच्छा।
हस्, thank you so much दिदी, यहाँलाई धेरै धेरै धन्यवाद। र आज यो सँगै आजको हाम्रो एपिसोड यहीँ एन्ड गर्छौँ र यहाँहरूलाई हामी अर्को एपिसोडमा चाहिँ अर्को एकजना नयाँ गेस्ट लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै म वीरेन्द्र तिवारी पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।